हेलो, नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई जय नेपाल। आज फेरि म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। नेपाली सेनामा अधिकृत पदको लागि एउटा ठुलो पदमा भ्याकेन्सी खुलेको छ। हिजो नै यो भ्याकेन्सी आयो। यो नेपाली सेनाको अतिरिक्त अधिकृत तहको लागि एकदमै हामीहरूको लागि धेरै ठुलो मात्रामा भ्याकेन्सी आएको छ। अब जो जो चाहनुहुन्छ कि म यतातिर जाने भनेर, राम्रो छ, सबैजना यो भ्याकेन्सीको बारेमा जानकारी लिनु। म हजुरहरूकै सहयोगको लागि यो भिडियो बनाइदिएको छु। यहाँ हामीले सैन्य साधारण सेवाको अधिकृत क्यान्डिडेटको लागि 280 जनाको भ्याकेन्सी आएको छन्। अनि यहाँ यसमा हामीले खुल्ला तर्फबाट 147 अनि महिला 24, आदिवासी जनजाति 38, मधेसीको लागि 33, दलित 18, पिछडिएको क्षेत्रको 6 जना, जम्मा 280 जनाको लागि यो भ्याकेन्सी आएको छ। यो दरखास्त पेश गर्ने मिति र स्थान। दरखास्त पेश गर्ने मिति 2081 5 महिना 7 गते यो भ्याकेन्सी निस्केको छन्। 2081 6 महिना 5 गतेसम्म यसको भ्याकेन्सीको डेट छ। अनि दोब्बर दस्तुरमा पनि 7 दिन थप गरेको छन्, 6 महिना 6 गतेसम्म दोब्बर दस्तुरमा। यो 2081 6 महिना 12 गतेसम्म 7 दिनको लागि दोब्बर दस्तुरमा फर्म बुझाउन सकिन्छ। यो अन्तिम मिति दिन नि सार्वजनिक बिदा छ। त्यो अनलाइन दरखास्त फर्म भर्नुभन्दा पछाडि नै एक दिन त्यो कार्यालयको समयभित्र नै फर्म बुझाइदिनु होला। यो 12 गतेभन्दा एक दिन अगाडि नै 11 गते कार्यालयको समयभित्रमा नै त्यो दोब्बर दस्तुरको फर्म बुझाइदिनु भनेको छन्। स्थान, केन्द्र तथा प्रारम्भ भर्ना केन्द्र। यो भर्ना केन्द्र छ नि त्यो सबै आफ्नो नजिकमा छ सबै। यो काठमाडौँको स्वयम्भूमा, फेरि इटहरीको सुनसरीमा, अनि यो बर्दिवास, यो मधेसतिरको यता बर्दिवास मोहतरीमा, अनि यता यो सुनसरी हेटौडा, यता मध्यम पूर्वतिर, यो पश्चिमतिर यता विजयपुर पोखरा, अनि फेरि यो पश्चिमतिर बुटवल रूपन्देही, उत्तरतिर यो सुर्खेत, कैलालीतिरको मान्छेहरू यहाँ कैलालीमा छ नि, त्यहाँ गएर त्यो केन्द्रीय कार्यालयमा गएर सम्पर्क गर्नुहोला। दरखास्त दस्तुर यो सबै उम्मेदवारलाई नि 1000 रुपियाँ लाग्नेछन्। जो जति थप गर्छ यो जस्तै खुल्ला मधेसी दलित यो थप गर्दाखेरि 20% 200 रुपियाँ त्यो एक्स्ट्रा लाग्नेछन् फर्म चार्ज। अनि यो यता अब शैक्षिक योग्यता, शैक्षिक योग्यतामा अधिकृत क्यान्डिडेटको प्रमाणपत्र, यो प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण अधिकृत क्यान्डिडेटको लागि, स्नातक तह वा सो सरह उत्तीर्ण स्नातक अधिकृत क्यान्डिडेटको लागि, अधिकृत क्यान्डिडेट तथा स्नातक अधिकृत क्यान्डिडेटका लागि एसएलसीमा अनिवार्य गणित लिनुपर्नेछन्। जो एसएलसी दिएछ नि त्यसलाई अनिवार्य गणित नि अनिवार्य नै हुनुपर्छन् एसएलसीमा। त्यो ओपिटी म्याथ होइन, अनिवार्य म्याथ हुनुपर्छ। अनि क्याफियतमा लेटर ग्रेडिङ निर्देशाङ्क 2078 लागू पूर्ण जारी भएको प्रमाण हकको लागि 2 जिपिए अनिवार्य 2 जिपिए हुनुपर्छन् एसएलसीमा। अनि 1.6 भन्दा माथि हुनुपर्ने वा र कुनै पनि विषयमा डी प्लसभन्दा कम नहुने, डी प्लसभन्दा कम भयो भने हुँदैन, फर्म नै रिजेक्ट भइहाल्छ। लेटर ग्रेडिङ निर्देशाङ्कमा 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 12 को शैक्षिक योग्यतामा 1.6 जिपिए, कक्षा 12मा नि 1.6 जिपिए हुनुपर्छ अनिवार्य नै। मूल प्रमाणपत्र प्रमाणपत्र गरेको हुनुपर्छन्। अब यो शारीरिक योग्यतामा उचाइ 5 फिट हुनुपर्छन्, 5 फिट मतलब 6 इन्ची हुनुपर्छ, महिलाको 5 फिटले पुग्छ। अनि पुरुषको छाती 32 इन्ची नफुलाइकन, फुलाइकन 34 इन्ची, महिलालाई चाहिँदैन। अनि पुरुषको न्यूनतम 50 केजी 110 पोइन्ट, महिलाको 40 केजीले पुग्छ 88 पोइन्टले। आँखा धेरैजनाहरू चस्मा लगाउँछ नि, त्यसको आँखाको माइनस प्लस दुवै दुईभन्दा कम हुनु पर्दैन क्या, त्यो धेरैजनालाई अहिले प्रब्लम हुन्छ। अनि यो अन्य योग्यतामा यो शैक्षिक मतलब हुनुपर्छ, शैक्षिक योग्यता जो फर्ममा जति चाहियो त्यो +2 छ नि, +2 कम्तीमा त्योमा डी प्लस हुनु परेन, त्योहरू पुरा हुनु पर्यो। सबभन्दा पहिला त्यो नेपाली नागरिकता प्राप्त भएको, अनि त्यो योग्यतामा त्यो एज पनि हुन्छ, त्योहरूलाई ख्याल गर्नुपर्छ। फेरि यो सैन्य सेवा। अब यो 6 नम्बरमा उमेरको हद छ नि, 12 कक्षा पास भएको, 18 वर्ष पुरा भई 21 वर्ष ननाघेको, अनि त्यो स्नातक तहको शैक्षिक योग्यता सरहको, 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको, बालबालिका सैनिक उम्मेदवारको हकमा 36 वर्ष ननाघेको नेपाली सेनाको बाल अधिकृत उमेरको लागि। अनि यतातिर पेसा गर्नुपर्ने, मतलब कुनै यस्तो फौजदारी मुद्दा योहरूमा नहुनुपर्ने, नेपाली नागरिकता प्रमाणपत्र हुनुपर्ने, यो कुनै किसिमको राजनैतिक कार्यहरूमा संलग्नता हुनु परेन, योहरू हेर्नुपर्छ। अनि यो फोटो अनिवार्य चाहियो, हालचालै खिचेको दुई प्रति फोटो, त्यो पुरुषको हकमा दाढी कपाल काटेको 2x2 साइजको फोटो एक प्रति। अब हाम्रो यो छनौट प्रक्रिया, यो उम्मेदवारको आन्तरिक वायरिङ, यो स्वास्थ्य परीक्षणहरू चाहियो नै। अनि त्यसपछि आइक्यू परीक्षा, लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गरेको। अनि त्यो अब तलब भत्ताको कुरा भयो भने यसको तलब राम्रै हुन्छ, अधिकृत लेभलको छ, लगभग 60-65 त होला पक्कै, योभन्दा माथि नै। अब हाम्रो त्यो तलब भत्ता, रासन भत्ता योहरू त सुविधा धेरै छ योमा। अब यो अन्य शर्तहरूमा नेपाल सरकारले वा अन्य कुनै सरकारी संस्थाबाट यो व्यक्तिको उम्मेदवारी द्वितीय विभाग स्वीकृति अनिवार्य रूपमा पेश गर्नुपर्छन्। समावेश तर्फबाट उम्मेदवारको हक आदिवासी, जनजाति, मधेसी, दलित मध्ये कुनै एक समुदायमा मात्र प्रारम्भिक गर्न, मतलब त्योहरूबाट कुनै एकमा मात्र गर्न पाइन्छन्, त्यो आदिवासीमा चाहे मधेसीमा, दलितमा कुनै एउटै। त्यो फर्म फिलअप गर्ने टाइममा अनलाइन दरखास्त फर्म भर्नेहरूको लागि यो वेबसाइट छ www.nepalarmymil.np मा गएर त्यो हामीले फर्म एप्लाई गर्न सक्छौँ अनलाइन क्लिक गरेर। अनलाइन दरखास्त फर्म भर्नुमा नेपाली नागरिकताको विवरण, व्यक्तिको विवरण, शैक्षिक विवरण, यो सबै पारिवारिक विवरण राम्रोसँग पेस गर्नुहोला। सजिलो छ है। म त्यो अनलाइन फर्म कसरी भर्ने भनेर त्यो पनि भिडियो म अर्कोपल्ट पेस गर्छु, यहीँ एक दुई दिनमै भित्रमै म पेस गरिदिन्छु। अनि यस्तै छ, सिम्पल छ सबै, फर्म पनि फिलअप गरिदिनु होला ल।
अनि अहिलेसम्म हाम्रो भिडियो हेरिदिनको लागि सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you. अनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै हजुरहरूकै उपयोगी भिडियोहरू म लिएर उपस्थित हुँदै रहन्छु। Thank you so much, bye.